र आजको यो खाजा मैले चाहिँ फरक तरिकाले चाहिँ आज श्रमदान गरेको छु। तलदेखिको खाजा यहाँ ल्याइ पुर्याउन लगभग 1.5 घन्टाको उकालो यात्रा आइपुग्दा पसिनाले छ्याप्पै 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 भिजेको छु। ल हेर्नुहोस्, पसिनाले जब भिज्छ जिउ तब मात्रै खाएको पनि पच्छ भन्नेको मान्यतालाई म सिरोपर गर्दछु। ल यो यसरी काम गर्नुहुने श्रमदाताहरूलाई खाजा ल्याइ पुर्याएर चाहिँ बाँड्न पाउँदा पनि आजको श्रमदानको ठुलो मैले एउटा महसुस गरेको छु। र यसरी चाहिँ अब
ले चाहिँ घुमाई फिराई चाहिने के भनेदेखि राज्यमा चाहिँ कृत्रिम अभाव तयारी गरेर सबै कुरा सम्पूर्ण राष्ट्रको उद्योग जति बेच्यो, ऊ गर्यो।
हजुर।
भनौँ न, पहिले यो चाहिँ मोरङमा दुईटा ठुलो चाहिँ रघुपति जुट मिल, अशोक जुट मिल थियो हेर्नुहोस्।
जुट मिल थियो।
त्यो चाइना रसियाले बनाएको थियो खालि।
हजुर। हामीले थाहा पाउँदासम्म थियो, काम गर्थ्यो, अहिले बन्द छ।
त्यो जुट मिल 1000 1500 लेबरले काम गर्थ्यो हेर्नुहोस्। त्यो बेला चाहिँ तपाईँको त प्रशस्त मोरङमा चाहिँ एक नम्बर मोरङमा, त्यसपछि दोस्रोमा सुनसरी र तपाईँको के अरे झापामा पट्ट खेती हुन्थ्यो।
हजुर।
कोही बेरोजगार थिएन हेर्नुहोस्।
थिएनन्, हेर्नुहोस् त।
अब त्यो अनि जब त यो पार्टिसन आयो, त्यो 47देखि यो चाहिँ तपाईँको पार्टिसन नेपाली काङ्ग्रेस एमालेको सरकार भयो नि।
सबै सक्यो, सबै बेचे। हजुर, हजुर।
त्यस पछाडि हजुरको यहाँ चाहिँ के गरियो त भन्दाखेरि अनेका सङ्ग्रह सङ्गठन, अनेका चाहिँ हरेकका ऊ त्यसो गर्दै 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 त्यहाँदेखि अब उद्योगहरू चाहिँ होइन, अब के अरे उद्योगहरूमा पनि प्रत्येकमा चाहिँ के भनेदेखि जिएम खडा गरियो।
हजुर। बन्द गर्दै जाने। जिएम। मेयरले पनि के भन्नुभयो?
मेयरले पनि काम गर्छ।
अनि धरानमा त मेयर साहबले धेरै काम गर्नुभएको छ त, थाहा छैन?
अन्त थाहा छैन।
आमामामा, यत्रो पाइपहरू पुरेर लानु भएको छ, मेयर भएर काम गर्नु हुँदैन र?
अन्त।
धरानको मेयरको नाम थाहा छ तपाईँहरूलाई?
थाहा छ।
के भन्नु त?
हर्क साम्पाङ।
यहाँ डाँडै पाखैभरि उहाँले खन्दै हुनुहुन्छ, अहिले पाइप पुर्दै हुनुहुन्छ। कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रो, राम्रो।
धेरै काम गर्नुहुन्छ है? ल।
पाइप जलाएको भिडियो पनि देखेको।
हो, ल। के कुरा मनपर्छ हर्क साम्पाङको?
मलाई?
हजुर।
मलाई पानी दिएकोमा।
पानी ल्याएकोमा? ए, ल, ल भाइ, राम्रो खेल ल।
हुन्छ।
हाम्रो शङ्करजीले चाहिँ डोको पो पाउनु भएछ। शङ्करजी, कहाँबाट लिनुभयो डोको? है, डोकै पो पाउनु भएछ त अनि। है, टेरी लु। हेर्दा हेर्दै डोको पाउनु भएछ है ल बाट। ल, सदा चाहिँ आज यो सोमबार शनिबारको दिन आज अलिकति फरक रूपमा चाहिँ आज श्रमदान हुँदैछ। हाम्रो चाहिँ यो खाजा बनाउने स्थानबाट, खाना बनाउने स्थानबाट चाहिँ अब हामी खाजा है, यो बिस्कुट है, अनि यता पानी, यता चाउचाउ, यता टेस्टी बिस्कुटको एउटा कार्टन है। यसै गरी हाम्रो बहिनीहरूले चाहिँ बोरामा के बोक्नु भएको छ है, टन्नै। हाम्रो शिवनानाको दिदीको आजको यो खानाको टेस्ट साह्रै मिठो हुन्छ जस्तो छ। अब हामी चाहिँ दिदी, अब हामी चाहिँ माथि खाजा पुर्याएर आउँदाखेरि यहाँ ठिक्क अब खाना खाने बेला भइरहेको हुन्छ, होइन?
माथि पुगेर आएपछि झन् मिठो हुन्छ भाइ। आज त हेर्नु न, 11:30 मात्रै हुँदैछ, होइन? सबै पाकिसक्यो, सबै
पाकिसक्यो है। ल, ल, यसरी चाहिँ अब हामी यो खाजा पुर्याउनुको लागि लाग्दैछौँ है। ल हेर्नुहोस्, आज हाम्रो यो टुरमा चाहिँ हाम्रो नयाँ मान्छे पनि आउनु भएको छ यहाँनिर। ल, यसरी चाहिँ बहिनीहरू पनि हुनुहुन्छ है। ल, यता देखाउनु त। ल, आजको श्रमदान चाहिँ यसरी चाहिँ हामी श्रमदाताहरूको लागि पाइप पुर्नु जानुहुने श्रमदाताको लागि खाजा बोकेर जाँदैछौँ। नर्मल्ली अरू बेलाभन्दा फरक तरिकाले आज श्रमदान भइरहेछ। यो डाँडा देखाइदिनुहोस् त, यो माथि टपमा पुगेर चाहिँ हामी अब खाजा यहाँ सयौँको सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ भने अब त्यहाँ पुग्नको लागि चाहिँ हामी यहाँ खाजा लिएर जाँदैछौँ। हाम्रो यो टोली, हाम्रो भाइ, यता बहिनीहरू, बाजे पनि जानुहुने? लाग्दैछौँ। ल, आजको अब यो यात्रा सुरु भयो। पाखैभरि पाखैभरि चाहिँ यहाँ पाइप पुर्ने काम हुँदैछ। ल हेर्नुहोस्, हाम्रो शङ्करजी। शङ्करजी, त्यो बोरामा चाहिँ के छ हजुर? शङ्करजी, त्यो बोराभित्र चाहिँ?
यो चाहिँ हाम्रो श्रमदाताज्यूहरूको लागि।
हजुर, खाजा।
खाजा भनौँ न, बिस्कुट।
बिस्कुट। ए ल, अब हामी अहिले उहाँ खनेर भोकाइराख्नु भएको होला, होइन? ठ्याक्क टाइममा पुग्दा त एकदम राम्रो रमाइलो हुन्छ नि त उहाँहरूलाई पनि, होइन?
भोक लागेको।
पानी र बिस्कुट खानु पायो भने त सोलिड हुन्छ नि गलेको बेलामा। ल हेर्नुहोस्, यसरी श्रमदान भइरहेछ धरानमा। आज हामी यो पाइप पुर्ने कोका खानेपानी 1 र 2 को पाइप पुर्ने कामको यो श्रमदान भइरहेको स्थलतर्फ अब हामी उकालो लाग्दैछौँ। आजको श्रमदान हाम्रो खाजा पुर्याउने रहेको छ भने श्रमदाताहरू चाहिँ भोकाइराख्नु भएको होला। यहाँदेखि माथि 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 निकै माथि डाँडामा पाइप पुर्ने कामहरू भइरहेको छ। ल यसरी बिस्कुट चाउचाउ पानी लिएर चाहिँ हामी श्रमदाताहरूको लागि खाजा पुर्याउनुको लागि गइरहेछौँ भने यता बहिनीहरू पनि आउँदै हुनुहुन्छ। ल आजको हाम्रो यो श्रमदाताहरूको लागि खाजा पुर्याउने काम चाहिँ अब यहाँदेखि हामी उकालो लाग्दैछौँ। यो खोलामा ससाना नानीहरू चाहिँ पौडी खेलिरहेको देख्दाखेरि हामीलाई पनि खेलौँ खेलौँ लाग्ने चाहिँ लागिरहेको छ, तर अफसोस हामी माथिसम्म पुग्नुपर्ने भएकोले अहिले फर्किँदा भ्याइयो भने खेल्छौँ। ल हेर्नुहोस्, खोलामा चाहिँ ससाना भाइहरू चाहिँ एकदम रमाई रमाई बिस्कुट खाई खाई चाहिँ खेल्दै हुनुहुन्छ, बिस्कुट खाई खाई खेल्दै हुनुहुन्छ। भाइ भाइ हेलो भाइ, यो उता पारी पुर्याउ त, उतापट्टि म खाली भएर उता पारी पुर्याउ ल, नझार है, नझार है, एउटा पनि पारी पुर्याइदेऊ है। ल अब अलिकति यहाँ खोला तर्नुपर्ने अवस्था भएकोले ल यसै रमाई रमाई बिस्कुट खाई खाई। मिठो छ बिस्कुट भाइ?
मिठो छ, चिसो छ।
पानी चिसो छ? ल ल यो अहिले हामी श्रमदान स्थल जाँदै गर्दा यो बाटोमा यस्तो धान खेतीहरू भर्खर धान रोप्दै गरेको ठाउँ पनि देखियो भने साइडमा यो कुखुरा पालन, ब्रोइलर कुखुरा पालन पनि यहाँ देखियो। र कृषकहरूले यसरी कुखुरा पालन, धान खेती, मकै खेती, त्यसै गरी विभिन्न खेती गरिदिएको कारणले गर्दा हामीलाई बजारमा बस्ने मान्छेहरूलाई पनि सहुलियत दरमा खानेकुराहरू प्राप्त भइरहेको छ। र यसरी खेतीयोग्य जमिनमा चाहिँ हामीले खेती गऱ्यौँ भने मात्रै हाम्रो आवश्यकताहरू पनि पुरा हुनेछ। ल हेर्नुहोस्, अलिकति हिलोको अवस्था छ यहाँनिर, हिलो हिलो, त्यस कारणले गर्दाखेरि आजको श्रमदान चाहिँ हामी खाजा पुर्याउनेतर्फ लागिरहेका छौँ। र यहाँ ठ्याक्कै अहिले मैले साथीहरूलाई भेटेँ। ल बिच बाटोमा आइपुग्दा यहाँ सुँगुर पालनको पनि यहाँ एउटा परिदृश्य देखिरहेको छौँ। सुँगुर पालनको लागि भाइले सुँगुरको लागि नुहाइदिँदै हुनुहुन्छ भने यतापट्टि सुँगुरको लागि चाहिँ यो सायद सुँगुरको खोले होला। र सानो कुकुरले हामीलाई निकै भोग्दैछ, यो टोक्नु त टोक्दैन नि बाजे दाइ। ल हेर्नुहोस् त कस्तो मजाको कलरको कुकुर रहेछ है। ल ल अब हाम्रो यात्रा चाहिँ अब सुरु भयो। खोलाको यात्रापछि अब हामी उकालो यात्रा। हेर्नुहोस् त यो जङ्गलको कति रमणीय दृश्य छ यो शीतल। आज पानी परेर रहेको कारणले गर्दा बाटो अलिअलि हिलो भए पनि मौसम सफा र शीतल भएको कारणले गर्दा हामीलाई यो सामान लान कठिनाइ त्यति साह्रो भएको छैन। हेर्दै डोको पाउनु भएछ र बाटैमा डोको भेटाउनु भएछ हाम्रो शङ्करजीले।
पानी अघि टेम्पूमा लिएर आएको हुन्छ पानी।
ल अब उकालो यात्रा सुरु भएसँगै हामीलाई हल्का पसिना आएको अवस्था छ, थोर बहुत पसिना आउँदैछ होइन त हामीलाई भाइ। ल ल अब उकालोको यात्रा सँगसँगै हामी माथि माथि पाइपलाइनमा पुगेपछि तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने नै छु। र अहिले हामी यो खाजा पुर्याउनुको लागि चाहिँ श्रमदाताहरूको लागि खाजा पुर्याउनुको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। साथीहरू अगाडि बढिसक्नु भएको छ। हाम्रो शङ्करजीले डोकोमा राख्नुभयो। हामी अलिकति उकालो बाटो भएकोले स्यास्या र फ्याफ्या गर्दै लाग्दैछौँ र यहाँ हाम्रो श्रमदाताहरू आइराख्नु भएको छ। कहाँदेखि आउनुभएको होला हजुर?
रङ्गेली नगरपालिका।
है न रङ्गेली भने विराटनगर,
हजुर, यता रङ्गेली भनेको यता बिहारको बोर्डर।
बिहारको बोर्डरदेखि धरानमा श्रमदान गर्नुको लागि।
हजुर। हजुर, पहिला आएको थिएँ, अनि बुवालाई चाहिँ यसपालि
हजुर पहिला पनि आउनुभएको थियो? ए बुवालाई पनि।
हेरिराख्नुहुन्छ कि
ए कस्तो रहेछ हजुर? नमस्कार हजुर।
समर्थन गर्नलाई यसो के कसो पनि।
अहिले चाहिँ हाम्रो यो पाइप पुर्ने काम भइरहेछ। हामी चाहिँ यसो खाजा नास्ता लिएर श्रमदाताहरूको लागि लाँदैछ यसो चाउचाउ बिस्कुटहरू। तपाईँहरू रङ्गेलीदेखि आउनुभयो है?
हजुर, मोरङ रङ्गेली नगरपालिका
बाटो
हजुर हजुर,
वार्ड 1बाट हामी आएको।
अलमलेर बल्ल बल्ल।
पहिलोचोटि आउनुभएको?
म त पहिलोचोटि, मेरो छोरा त उहाँ पहिले परौतिर
हजुर। अनि बुवा तपाईँलाई कसरी रहर लाग्यो कि यस्तो भिर पाखामा पनि होइन?
भयो। मलाई चाहिँ यो हर्क साम्पाङको भिजन एकदम राम्रो लाग्छ नि त, उहाँको भनाइ साह्रै राम्रो छ होइन, किनभने उहाँ जस्तो व्यक्तित्व यो देशको शासक हुनु पर्यो कि अनि हुन्छ।
हजुर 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 हो पर्यो।
किनभने यहाँ चाहिँ तपाईँको बेरोजगारी समस्या ल्याइएको हो क्या, निम्ताइएको, कृत्रिम अभाव तयारी गरिएको।
हजुर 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 निम्त्याइएको, कृत्रिम अभाव ल्याइएको हो।
यसले गर्दाखेरि यसलाई हामीले यो चाहिँ नि हर्षजीको जो एउटा रिभोल्युसन ग्रुप जो तयारी गर्नुभएको छ, यो अधिराज्यभरि यो गरेर सम्भवतः भोलि प्रत्यक्ष कार्यकारी निर्वाचन भयो भनेदेखि उहाँ जस्तो मान्छे राष्ट्रमा आयो भने चाइनाको त सी जिनपिङले त्यसै गरे होइन नि त्यो, त्यहाँ चाहिँ एक चाइना एक नीति, एक दर प्रणाली छ, अनि विकास भयो त हजुरको।
हो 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 भयो भने आउनु पर्यो अगाडि। हो हजुर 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 हजुर। ओ भनेपछि बुवा, अनि यो हर्क साम्पाङको जुन यो अभियान छ, उहाँको भिजन छ, त्यसले गर्दा हाम्रो युवाहरूलाई पनि देशमै रोकेर देशमै रोजगारी प्रदान गर्न सकियो र देशमै चाहिँ प्रयोग गर्न सकियो भने त हाम्रो देश पनि त छिटै नै कोरिया, जापान।
अनि नेपालमा के कमी छ हजुरको?
हजुर
सम्पूर्ण प्राकृतिक स्रोत साधनले परिपूर्ण छ यो देश।
हजुर हजुर हजुर
यहाँका शासक, यो शासक नि, यो शासकहरू यो चाहिँ घुमाइ फिराई यो चाहिँ के भन्छ कि यो घुमाइ फिराई चाहिँ के भन्छ यो देशको मुटु कलेजो खाने।
हजुर हजुर खाने
त्यसमाथि पनि तपाईँ हामीलाई त तपाईँ अत्यधिक आदिवासी जनजातिहरूलाई त यो तपाईँको प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा लगेर त्यहाँ नै कमिसन डलर खाएर साटेर हामीलाई मरायो।
हजुर खाएर मरायो।
अनि यिनीहरू जिएम खडा गर्नुको मतलब खडेको दिन भनेको त्यो पैसा उठाएर पठाउने एजेन्ट हो।
हजुर
हेर्नुहोस्, यसो गरेर कृत्रिम अभाव तयारी गर्दै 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 गएर
हजुर हजुर। त्यही कारणले गर्दा अब हर्क साम्पाङ जस्तो चाहिँ अभियन्ता चाहिँ देशको कार्यकारी प्रमुख भयो भने यसलाई सम्पूर्णलाई समाधान गर्नुहुन्छ उहाँले, होइन त?
हो त्यसैले मलाई अहिले म 75 वर्ष पुगेँ हजुरको, पुगेँ, तर मैले बुढोले फिल गरेको छुइनँ।
हजुर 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 हजुर
अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्प काडे चाहिँ 79 वर्ष लाग्यो, अब 80 लाग्छ।
लाग्यो। हजुर, उसले पनि चलाइरहेको छ,
यसले चाहिँ चलाउनु भन्दा विश्व हल्लाइरहेको छ नि, विश्वलाई उठबस गराइराखेको छ नि।
हल्लाइरहेछ होइन? हस् त बाजे, हामी कुरा गर्दै जाउँ है, माथि पनि पुगौँ, गफ गर्दै गर्दै जाउँ।
यसले यस्तो छ। ल ल जाउँ, गफ गर्दै गर्दै जाउँ। ल, धेरै धेरै धन्यवाद।
आज हामी खाजा, आज हाम्रो त धरानै हो होइन?
हजुरको त घर चाहिँ कता हो यता?
तपाईँहरू हजुर ऋषि राई है, रङ्गेली अहिले पहाड चाहिँ कहाँ हजुरको?
पहाड चाहिँ कता? मेरो ऋषि राई। हजुर हजुर, पहिले पहाड हाम्रो चाहिँ खोटाङ च्यान्डाला गाविस थियो पहिले, अहिले चाहिँ साकेला गाउँपालिका भयो।
ए खोटाङ नै। आहो हजुर
साप्सुखोला पुरो पहिले त भोजपुरै हो, अहिले गएर हजुरको चाहिँ के भन्छ खोटाङपट्टि माथि डाँडाहरू छ।
हजुर हजुर।
लोकेसन पत्ता सोध्दै सोध्दै बल्ल बल्ल आइपुगेपछि यहाँसँग भेटघाट।
ल अझै हामी उकालो चढ्ने क्रममा छौँ, एकदम हसिन र पसिन हुँदै यहाँसम्म आइपुगेको छ। फेरि म यहाँ ठ्याक्कै खाजा लिएर आइपुगेको, पाइपलाइन पुर्ने श्रमदाताज्यूहरूसँग भेट भयो, खुसी लाग्यो है।
नमस्कार सर, नमस्कार। खाइँदैछ।
ल यसरी चाहिँ खाजा पनि, खाजा नखाइ त हुँदैन नि होइन?
हजुर,
हामीले कति मिटर जति पुरिसक्यौँ बिहानदेखि? हजुर
होइन सर, थाहा छैन, हामी चाहिँ यो अन्तिममा छौँ कि फिनिसिङमा छौँ।
ए अगाडि फिनिसिङमा गर्दै अगाडि बढिसक्यो टोली।
धेरै टाढा जानुभयो मेयर साहब,
1 किलोमिटर बढी खनिसक्यो।
लु हेर्नुहोस् त, यसरी जङ्गलैभरि यो पाइप पुर्दै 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 है, पानी खान त यत्तिकै सजिलो छैन, त्यो पनि 1-2 मिटर होइन, 45 किलोमिटर पानी दुईवटा जोडी पाइप लाइन चाहिँ पुरेर चाहिँ अब होइन धरानमा पानी खाएको पनि लगभग 2 वर्ष पुरा भएको छ।
मेयर साहब। हजुर,
खानेपानीको समस्या हामी यसरी नै पुरा गर्छौँ, हामी विदेशी ऋण लिएर चाहिँ खाँदैनौँ होइन त?
एडिबी ऋण चाहिँ हामीलाई चाहिँदैन।
विदेशी त्यो पहिलाको ऋण चुक्ता बरु होइन, पहिलाको ऋण नै हामीलाई मिना गरिदिनु पर्यो, अनि हामी अनि बल्ल अनि त्यसपछि सोचौँला होइन।
2017मा लिएको ऋण आजै 2031सम्म माफी छ।
हामी बरु यसरी खोला खोल्ची जसरी भए पनि हामी पानी खान्छौँ होइन त? त्यही हो नि।
विकास दिने होइन, रेड बुकमा हालेर आउनु पर्यो।
हो, रेड बुकमा विकास भनेको। ल हेर्नुहोस्, यस्तो जोडी कोकाको जोडी पाइपलाइनबाट ग्राभिटी फ्लोमा हामीले धरानी जनताले पानी खाइरहेछौँ। यसैलाई पुर्ने श्रमदान हुँदैछ, पुर्ने श्रमदान भइरहेको छ। पुर्नु पनि सजिलो ठाउँ छैन, भिर पखेरा छिचोल्दै छिचोल्दै पुर्नुपर्ने अवस्था भएकोले निकै गाह्रो छ खोला खोल्सीतिर पुर्नको लागि। ल हेर्नुहोस्, यसरी चाहिँ जोडी पाइपलाइनलाई पुर्ने अभियानमा ल खाजा लिएर चाहिँ टप्रक्कै आइपुगेको छ। हामी खाजा बाँड्ने क्रममा छौँ। यहाँ बिस्कुट चाउचाउ भ्याएसम्म सम्पूर्ण महानुभावहरूले लिइदिनु होला। ल यसरी चाहिँ धरानमा पग जङ्गलैभरि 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 हेर्नुहोस्, यो कोकाको डबल पाइपलाइन चाहिँ ग्राभिटी फ्लोमा पानी आइरहेको छ। ल सम्पूर्ण श्रमदाताहरू यहाँनिर भलाकुसारी गर्दै हुनुहुन्छ। हाम्रो बाजे पनि खाजा खाँदै हुनुहुन्छ।
अब धरान भनेको यो ऊ धरान भनेको चाहिँ यो ऊ थियो,
बाजे लिनुहोस् है, लिनुहोस् है। लु हेर्नुहोस्, र यसरी ठ्याक्कै आज बिस्कुट र चाउचाउ लिएर यहाँसम्म आइपुगेको। अलिकति थोर बहुत भए पनि हामीलाई भोक लाग्छ नि त होइन, काम गरेपछि।
यो चाहिँ के भनेदेखि
भोक लाग्छ जङ्गलमा हजुर।
कुनै होटलमा बसेर त्यस्तो कुनै पार्टी खाइएको छैन, काम गरेर यति खाँदा त पाप लाग्दैन। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा श्रमदान भइरहेको छ। हजुर, पसिना बगाउने हो। हजुर कति नम्बरदेखि हजुर धरान?
म 16 धरान।
16। हजुर, कति नम्बरदेखि? ए ल, हामीलाई वार्डले छेकेन। भाइ कति नम्बरदेखि? 15 है। ल हजुरहरू?
के पायो उनीहरूले?
17। ल हेर्नुहोस् त, हामी म 9, तपाईँ 5, 16, 17, 19 फरक फरक वार्डका छौँ। हामीलाई वार्डले छेकेन विकासको लागि होइन, हामीलाई कुनै पनि क्षेत्रले छेक्दैन। यहाँ रङ्गेलीदेखि धरी हाम्रो बाजे आउनु भएको छ है, भलाकुसारी गर्दै हुनुहुन्छ।
त्यसरी चाहिँ
ल यसरी कोका खानेपानी पाइपलाइन 1 and 2 पुर्ने काम पनि जारी छ हाम्रो। ल हेर्नुहोस्, रङ्गेलीदेखि हामीसँगै खाजा पुर्याएर आउनुहुने बाजे चाहिँ आउनु बित्तिकै गैँची कोदालोले चाहिँ यो खनेर चाहिँ पाइप पुर्नेतिर लाग्नु भएको छ। ल यहाँ केही छिन यहाँ बिस्कुट खाजा चाउचाउ खाइसकेपछि फेरि काम सुरु गर्दै हुनुहुन्छ। ल ल है, ल ल ल ल, यसरी चाहिँ धरानमा श्रमदाताहरू चाहिँ श्रमदान गरिरहनु भएको छ है। ल
मेचेन्डर सिकुवा हो।
ल यसरी चाहिँ धरानमा श्रमदान मार्फत यसरी चाहिँ काम भइरहेछ। उहाँहरू चाहिँ रङ्गेलीदेखि आएर पनि यहाँ काम गर्न थाल्नु भएको छ। खाजा खाइसकेपछि अब फेरि यो काम सुरु गर्दै हुनुहुन्छ। हाम्रो अङ्कल पनि नियमित श्रमदाता हुनुहुन्छ। र यसो सम्पूर्ण महानुभावहरू यसरी कोही खाजा खाँदै कोही पुर्दै अगाडि बढ्दै बढ्दै साथीहरू पनि अगाडि जानुभएको छ भने ल हाम्रो बाजे पनि यहाँनिर रङ्गेली बोर्डर, इन्डिया बोर्डर छेउबाट यहाँ आएर श्रमदान गर्दै हुनुहुन्छ।
मावली।